रियल्ली इम्प्रेस्ड, एकदम प्रभावित भएको छु।
गर्दैछु।
शिवजीको त धेरै भजन कीर्तन पनि गाउनुपर्छ। आज हामी पुण्यजीको के सुन्छौँ अब भजन?
शिवजीको विशेष भक्त अझ उहाँबाट जानु पर्यो।
ल, हजुरलाई पनि नमस्कार अनि हार्दिक स्वागत छ। ह्याप्पी शिवरात्रि।
र सम्पूर्ण जति पनि पशुपतिमा भक्त गर्न आउनुभएको भक्तजनहरूलाई सम्पूर्णलाई शिवरात्रिको चाहिँ शुभकामना भन्न चाहन्छु।
अब हामी भजन कीर्तनबाट सुरु गर्छौँ। भजन कीर्तन त
ल, म सुरु गरौँ।
ल ल, एकदम सर।
अब मलाई एक लाइन मात्रै आउँछ है। जय जय बाबा पशुपतिनाथ, बाबा
पशुपतिनाथ।
जय भोले,
जय भोले।
Happy Shivratri.
Happy Shivratri.
Wish you all the best. र तपाईँले देखिरहनु भएको छ, I just believe on dialectic materialism as well Marxism, but म के भन्छु भने मैले कहिले पनि आफूलाई रिलिजियस फन्डामेन्टलिस्ट घोषणा गरिनँ, तर तपाईँले आस्थाको यो केन्द्र दुनियाँलाई नै चकित बनाउने सदियौँदेखि यहाँ मेला भर्न आउनुभएको छ। मेरा 20 पुस्ता, तपाईँका 40 पुस्तादेखि यहाँ आउनुभएको थियो होला। हामी आएका छौँ, हाम्रो 20 पुस्तापछि पनि यहाँ आउनेछ। र यो मन्दिरको महत्त्व दिन दुगुना रात चौगुनाको दरले बढ्दै बढ्दै गएको छ र हामी धन्य भएका छौँ। अलौकिक दिव्य आनन्द तपाईँलाई यहाँ प्राप्त हुन्छ र म पुण्य गौतमको तर्फबाट सम्पूर्ण देशवासी, संसारभरि रहनुभएका आदरणीय साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म भन्न चाहन्छु शुभकामना, सबैलाई सद्बुद्धि आओस्, नेपाल शान्त सभ्य भव्य गरिमामय तरिकाले इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, सिङ्गो सबै विकृति विसङ्गति विरुद्ध सती साल जस्तो खडा भएर अगाडि बढ्न र सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यता अनुसार अगाडि बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु।
पुण्यजी, आज त शिवरात्रि, शिवलाई चाहिँ भाङ धतुरो गाँजा चरेस खाएर चाहिँ खुसी पारिन्छ भन्ने कुराहरू आइरहेको छ।
हो।
तपाईँ त केही पनि लिनुहुन्न भन्ने कुराहरू पनि छ।
अब यस्तो हो बहिनी,
यो लिने विकृति हो या यसलाई चाहिँ के भन्नुहुन्छ, कुन रूपमा हेर्नुहुन्छ?
यसलाई यसरी हेरौँ, जस्तो तिहारमा यमपञ्चकमा कौडा अर्थात् जुवा खुल्ला हुन्छ, म मार्ला भनेर कौडा हान्न सक्दिनँ। र शिवरात्रिमा शिवबुटीको रूपमा रहेको गाँजा भाङ खाने चलन छ आज, र त्यो गर्नेहरूले गर्नुहोस्, तपाईँहरू खानुहोस्, नसा मलाई लागोस्।
वाह।
भजन कीर्तन सुन्छौँ, पुण्यजी नाच्नुहुन्छ, तपाईँले
मलाई भजनै खासै भनिन्छ, अब मलाई भजनै आउँदैन, त्यही नै हो। बरु कसैले भजन गरिदिनुहुन्छ भने त्यसमा साथ चाहिँ म दिन्छु है, ल गाइदिनुहोस् न ल।
ल ल, कसैले गाउनुहुन्छ भने टेलिभिजनले।
पुण्यजी, यहाँनिर मार्क्सिजमको विद्यार्थी हुनुहुन्छ अनि भगवान आस्था त रहेछ त मन्दिर आउनु
यस्तो हो, तपाईँको कुरा के हुन्छ भने हामी सबैको आस्थालाई सम्मान गर्छौँ, अरूको आस्थालाई कदर गर्छौँ र कसैलाई पनि पेलपाल झेलझेल ठेलठाल गर्दैनौँ। साम दाम दण्ड भेद नीतिको आधारमा धर्म परिवर्तन गर्ने जो फ्यासन चलेको छ त्यो विरुद्ध पनि हामी छौँ। र म के भन्न चाहन्छु भने पुण्य गौतम आफैमा एउटा पोलिटिकल कन्भिक्सन लिएर हिँड्ने मान्छे हो। म सोसियल ट्रान्सफर्मेसनको पक्षमा छु। खुद एउटा कुरा ख्याल गर्नु होला, कसैले पनि आफ्नो संस्कार संस्कृतिमा हिलो छ्याप्न सक्दैन, यो ध्रुव सत्य हो।
सही हो, सही हो, सही हो।
Thank you.
तपाईँ यहाँ आउने बित्तिकै सेल्फी लिनेको जमातहरू यति धेरै बढिराखेको छ, धेरै तपाईँको फ्यान फलोवरहरू धेरै देखिरहेको भएको छ, क्यामेरा भन्दा पनि मोबाइलहरूको सेल्फी खिच्ने टिकटकमा अहिले निकै भाइरल भएको छ।
डाइरेक्ट फ्यान भएर।
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
पुण्य गौतमले आफ्नो पैसा गुमायो होला, पैसा कमाएन होला। मसँग सिर्फ एउटा गाडी छ 11 नम्बरको दुई खुट्टाको।
सही हो, सही हो दाइ।
जे कमाएको छु, साथीभाइहरू कमाएको छु, इष्टमित्र कमाएको छु र सुख दुःखमा साथ दिने उहाँहरू हुनुहुन्छ र त म ठम ठम आफ्नो लक्ष्यमा समर्पित भएर अगाडि बढिरहेको छु।
सही हो, सही हो।
Any question more?
No.
Thank you so much. र तपाईँको टेलिभिजनमा पनि special I would like to express my gratitude. र तपाईँ अगाडि बढ्नुहोस्, दिन दुगुना रात चौगुनाको दरले अगाडि बढ्नुहोस् र तपाईँहरू सुगन्धहीन पलास जस्तो होइन, सुगन्धित गुराँस जस्तो भएर चहक र महक लिएर अगाडि बढ्नुहोस्। र म फेरि पनि भन्न चाहन्छु, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय, सबैको जय कल्याण होस्। ह्याप्पी शिवरात्रि।